ओके, हेलो एन्ड नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई। सो स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो हामी चाहिँ आज दुप्चेश्वर महादेव मन्दिर जाँदैछौँ होइन। सो हामी चाहिँ अहिले टोखा आइपुगिसकेका छौँ। सो टोखाबाट चाहिँ हामी अब झोर भएर सूर्यचौर भएर छहरेको साइड लाग्नेछौँ। सो हामी चाहिँ अब यहाँदेखि राइड स्टार्ट गर्दैछौँ है त। कस्तो लागिरहेछ त?
एकदम रमाइलो है।
हो, मास्क खोलिदेऊ नि त एकचोटि ल।
ल, हामी चाहिँ घुम्न नपाएको धेरै भएको थियो कि, एक वर्ष भइसक्यो होइन त?
ए अँ त चाहिँ जे होस् एक वर्षभन्दा बढी नै भइसक्यो घुम्नै जाने भनेर चाहिँ निस्केको छैन। पूर्वसम्म चाहिँ गइयो होइन, माइतीसम्म चाहिँ हिँडेछ अनि त्यहाँदेखि चाहिँ गएको छैन। सो अब चाहिँ हामी राइड स्टार्ट गर्नेछौँ है त। यहाँबाट चाहिँ हामी बौद्धेश्वर जान मिल्छ अनि यहाँबाट चाहिँ अब छहरे नुवाकोट जाने वे भयो। सो हामी चाहिँ यो वे भएर आएको थियौँ। अब चाहिँ हामी फर्किँदैछौँ, ए फर्किँदैछौँ भन्दा नि अब चाहिँ हामी दुप्चेश्वरको यात्रामा जाँदैछौँ है त। सो अब चाहिँ फर्स्टमा हामी यो वे जाँदैछौँ, बौद्धेश्वरको माथिबाट पनि जान मिल्छ। हामी सो माथि पुगेपछि बौद्धेश्वर कहाँबाट ओर्लिने भनेर देखाउँछौँ है तपाईँहरूलाई। ओके ल, यहाँबाट चाहिँ अब हामी झोर जान मिल्छ होइन। यो चाहिँ झर्ना जाने वे भयो। यहाँबाट चाहिँ बौद्धेश्वरको झर्ना पुग्छ। सो बौद्धेश्वरको झर्नाको लागि चाहिँ यहाँबाट ओर्लिनु पर्ने हुन्छ। तपाईँ चाहिँ बौद्धेश्वरको झर्ना पुगिन्छ। सो हामी चाहिँ अब यहाँबाट नुवाकोट पाले घर भन्दो रहेछ यसलाई। यहाँदेखि चाहिँ अब नुवाकोटको वे जाँदैछौँ होइन हामी दुईजना। सो ल, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। हामी चाहिँ अब झोर झर्ना चाहिँ जाँदैनौँ। यो नुवाकोटको झर्नाको हामीले पहिला पनि भिडियो बनाइसकेको जस्तो लाग्छ, छै छैन? यो छ जस्तो लाग्छ होइन। जे होस् तपाईँहरू बौद्धेश्वर आउनुहुन्छ भने चाहिँ पहिलाको भिडियो हेर्नु होला यो च्यानलमा होइन। अनि हामी चाहिँ अब यहाँबाट सिधै अब छहरेको लागि निस्किँदैछौँ है त। सो ब्याग स्याग पहिला बोकौँ अनि अहिलेसम्म चाहिँ रोडको कन्डिसन अति नै दामी छ होइन। अहिलेसम्म चाहिँ रोड अति नै दामी छ। भिडियो हेर्छौँ हाल तपाईँहरूले पनि। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यो दसैँभन्दा अगाडि र दसैँ पछितिर आउनुभयो भने चाहिँ जे होस् रमाइलै हुन्छ। त्यसपछि हिमालहरू पनि देखिन्छ। अनि त्यही हो, अब हामी जाँदैछौँ है त। ओके, यो गर्मी महिनाको टाइममा चाहिँ धेरै जसो चाहिँ अब झर्नाहरू पाइराखिन्छ जुन पनि वेमा। अब हामी नुवाकोट ओर्लिँदै गएपछि छहरेको वेमा चाहिँ झर्नै झर्ना हुन्छ होइन। सो अब हामी चाहिँ शनिबारको दिन भएको भएर चाहिँ धेरै भिडभाड हुन्छ होला। हेरौँ अब कति बजी पुगिन्छ। हामी 6:45 बजी निस्केको होइन, कति बज्यो अहिले? ओके, हामी चाहिँ अघि निस्किँदा घरबाट 6:45 भएको थियो गोकर्णबाट। अहिले चाहिँ ठ्याक्कै एक घन्टा भएछ।
एक घन्टा भएछ।
हामी चाहिँ अहिले झोर बौद्धेश्वरभन्दा नि माथि आइपुग्यौँ, सूर्यचौर आइपुग्नु लाग्यौँ होइन। अब हामी त्यहाँबाट ओर्लिन्छौँ, कस्तो भ्यू छ तपाईँहरूलाई देखाउँछौँ है त। म नि अब दुप्चेश्वर फर्स्ट टाइम हो। सो सूर्यचौरबाट ओर्लेको छैन। सूर्यचौरसम्म चाहिँ हामी पिकनिक स्पोट जे होस् पिकनिक आएको थियौँ स्कुलबाट, कलेजबाट। सो त्यसपछि चाहिँ हामी भिडियो फुल बनाउँदै जानेछौँ है त। डाँडा छैन?
अँ, कस्तो
हो, त्यो चाहिँ सूर्यचौर हो। यो हाइट छैन, सूर्यचौर हो। यो हिमालहरू देख्छु।
कराउँदैन?
कराउँदैन, ओर्लन।
खतरा राम्रो देखिएको त। जुम गर्नेलाई कसरी? जुम।
ऊ यहाँबाट। अँ, बिहान चाहिँ हिमाल पनि देखिँदो रहेछ। त्यो चाहिँ सूर्यचौर भयो। उयो जुन चाहिँ टावर देखिरहेको छ नि, यहाँबाट देखिन्छ कि देखिँदैन? हो, यो चाहिँ सूर्यचौर भयो, यो टावर भएको। सो हामी चाहिँ यो तलको वे छ नि जुन चाहिँ हो, यो रोडै रोड भएर निस्किनु पर्यो अब। यो चाहिँ हाम्रो सूर्यचौर जाने जे होस् एउटा चोक भनौँ न। अनि हामी चाहिँ जम्मा लाग्छ यो वे चाहिँ हामी ओर्लिनु पर्छ है त। अनि त्यसपछि यो वे भएर हामी त्यसपछि जान्छौँ। सो हामी चाहिँ अहिले सूर्यचौर जाने वेमा छौँ होइन, जुन चाहिँ यो नुवाकोट र के भन्छ अब हामी चाहिँ बौद्धेश्वरदेखि माथिको यो एउटा जुन चाहिँ चेकपोस्टमा छौँ। सो यहाँदेखि चाहिँ अब हामी यहाँसम्म काठमाडौँ हो के अरे, अनि यहाँदेखि चाहिँ नुवाकोट भयो होइन। नुवाकोट र काठमाडौँको बोर्डरमा छौँ अहिले चाहिँ हामी। सो हामी चाहिँ अब दुप्चेश्वरको यात्रामा जाँदैछौँ। अनि रोड चाहिँ यस्तो खतरा देखिरहेको छ कि आज यस्तो छ होइन। अनि गाउँहरू पनि रहेछ यहाँ, हिमालहरू देखिरहेको छ अलिअलि। अब क्यामेरामा त ठ्याक्कै देखिँदैन होला, हल्का जुम गरेर देखाइदिन्छु म। यी हल्का फुल्का चाहिँ देखिरहेछ, अघि चाहिँ झन्डै राम्रै देखिरहेको थिएँ, क्या क्लियर देखिरहेको थिएँ है। अब यो घाम लाग्दै गएपछि चाहिँ राम्रो हुन्छ कि अब पानी आउँछ कि खोइ के हुन्छ। जस गाउँको घरहरू जस्तै होइन, जे होस् पुरानो घरहरू कति धेरै रहेछ यहाँ तल। ल हेर्नु त, रोड चाहिँ यही हो हामी जानुपर्ने वे। सो हामी चाहिँ अब लाग्दैछौँ है त। ल यो चाहिँ
ढुङ्गे झर्ना रहेछ।
ल हामी चाहिँ यो अहिले सूर्य चौरबाट ओर्लेर आयौँ समाउँदै एकचोटि। ओके, हामी चाहिँ अहिले सूर्य चौरबाट ओर्लेर आयौँ होइन। यहाँ त झर्नै झर्ना छ कि, कति धेरै झर्ना छ कि। अब यहाँ चाहिँ दुईवटा चाहिँ अलिक ठुल्ठुलो झर्ना देख्यौँ हामीले होइन। अनि माथितिर चाहिँ सानसानो झर्ना त 20-30 वटा त क्रस भइसक्यो होला। यहाँ कहीँ पनि झर्ना छ, ऊ यहाँनिर झर्ना छ। सो हामी चाहिँ अहिले झर्ना क्रस गरेर अब जान लाग्छौँ है त। यतिको झर्ना त तनातन छ भन्ने सुनेको थिएँ। अब ठुल्ठुलो झर्ना भयो भने चाहिँ हामी रोक्छौँ, नभए चाहिँ हाम्रो यात्रा कन्टिन्यू गर्नेछौँ है त। मेरो यहाँ सेतो कपाल फुल्लिएर फेरि यस्तो कपाल देखिन्छ नि।
आमा, देखिँदो रहेछ त यहाँ।
अँ, सेतो कपाल देखिन्छ। कस्तो लागिरहेछ त?
एकदम दामी।
नयाँ ठाउँ घुमे जस्तो भइरहेछ नि होइन?
अँ।
नयाँ ठाउँै हो हुन चाहिँ।
एकदम बिल्कुल नयाँ होइन त।
पुरा हामी दुईजनाकै नयाँ ठाउँ भयो। पूर्वतिर फर्स्टमा गएको बेला जस्तो रमाइलो भएको छ अहिले चाहिँ है।
अँ,
ल बाई बाई। अब यहाँदेखि हामी फेरि यात्रा कन्टिन्यू गर्नेछौँ है त। ल अफ नगर, यहीँबाट फेरि खिच्दै बस्छ न देब्रे हातमा।
धेरै पछि घुम्न आएर पनि होला। झर्ना आयो भन्दै हिँड्नु पर्ला जस्तो। झर्नै झर्ना छ, झर्नै झर्ना छ। सबभन्दा धेरै झर्ना भएकै नुवाकोट हो कि क्या हो?
ठाउँ त अरू ठाउँमा नि होला नि, हामी गएकै छैन होइन त।
भएको एउटा नमस्ते झर्ना गएको, एउटा सुन्दरी जल झर्ना गएको, त्यति हो नि त।
रोड चाहिँ त्यस्तो नराम्रो त रहेनछ त है, यस्तो दामी चिलिलिल्ल छ।
ए पोखरा जाँदा भन्दा खतरा छ बाटो है।
ल पोखरा भन्दा पनि दामी ठाउँ रहेछ हौ यो त, घान्द्रुक भन्दा नि खतरा जस्तो छ घुम्नको लागि चाहिँ है।
अँ खतरा रहेछ त बाटो त, सिन्धुलीको हाइवे जस्तै,
ए अँ ठ्याक्कै सिन्धुलीको मुलकोटदेखि माथि उक्ले जस्तै भयो क्या।
टर्निङ पनि त्यस्तै के।
ए मुलकोट चाहिँ खुर्कोटदेखि सिन्धुली उक्लिन्छ नि, त्यस्तै छ।
अँ
त्यहाँ चाहिँ पुरै चिल्लै पिच भयो, यहाँ चाहिँ अलि
उता त चिल्लै थियो, अब यहाँ त खस्रोवाला आयो।
यहाँ चाहिँ खाना खाने ठाउँ रहेछ है क्या,
होला नि त,
कुन ठाउँ रहेछ यो चाहिँ?
बोर्डहरू पनि छैन है।
ए खाना भन्ज्याङ भन्दो रहेछ नि यसलाई,
थाना भन्ज्याङ,
खाना
खाना कि थाना?
पुलिस थाना हो।
ए
के गरेर तिमीले रेकर्ड अफ गरे क्या तिमीले?
अनै छ। राइट, कडाच रहेछ नि त, कडाच।
ल हामी यहाँ रोकौँ न।
फोटो पनि हानिदिने कि के हो?
ओहो क्या सही देख्यो त है, भर्खर ओर्लिँदैछ अनि यहाँबाट आएको हो भन्दै जस्तो अरे।
के त?
ओके ल हामी चाहिँ अहिले यो चापबोट भन्ने ठाउँ आइपुगेछौँ। यहाँदेखि करिब 12 किलोमिटर बाँकी रहेछ, 12 पनि होइन 11 किलोमिटर जति बाँकी रहेछ छ अरे पुग्नको लागि चाहिँ। सो अब यो सानोतिनो मानङकोट पनि हो, कान पनि ट्याप्प हुँदो रहेछ यहाँ चाहिँ। सो बादलको माथि माथि हामी आइपुग्यौँ होइन।
आजको मौज।
सो हामी चाहिँ चापबोटमा आइपुग्यौँ। अब यहाँदेखि 12 किलोमिटरमा छ अरे पुगिन्छ के अरे, छ अरेदेखि चाहिँ अब कति किलोमिटर लाग्दो रहेछ दुप्चेश्वर, सो त्यो जानकारी दिँदै जानेछौँ हामी चाहिँ। सो यो चाहिँ क्या दामी है, यो पुरा बादलको माथि माथि यस्तो दामी देखिन्छ। हिमाल चाहिँ अहिले देखाएको छैन, तपाईँहरू दसैँ या तिहार पछि आउनुभयो भने चाहिँ हिमालहरू पनि क्लियर देखिन्छ। सो निस्क्यौँ न त। ल हामीले चाहिँ अहिले फेरि अर्को झर्ना पाइसकेका छौँ। सो झर्ना चाहिँ यस्तो दामी छ नि, यहाँदेखि
अलि उता गएर खिचेको नि।
यहाँ तलसम्म। ओके ल हामीले चाहिँ यहाँ पछाडि झर्ना भेटिसकेका छौँ होइन। सो यहाँ चाहिँ झर्ना यति धेरै छ कि यति धेरै छ कि कति ठुल्ठुलो माथि हाइटदेखि नै आइरहेछ। सो अब चाहिँ हामी झर्ना हेर्दै हेर्दै जानेछौँ। यहाँ फुलहरू पनि क्या दामी रहेछ, एकचोटि फुल खिचिदिउँ न त। ल यो पुल देखिरहेको छ नि, कति ठुलो है।
झोलुङ्गे पुल।
अँ त्यही पुल भएर जाने जस्तो लाग्छ है मलाई चाहिँ। के होइन? ए होइन नि त्यो त।
होइन होला। अनि ढिकुरे भनेको 8 किलोमिटर होइन।
पुरा गाउँहरू हेर न उता देखाउँछ है।
दामी दामी दामी।
दामी रहेछ हौ ठाउँहरू चाहिँ है। कहिले नआएको रोड चाहिँ दामी मजा आउने क्या।
के भनेर आयो?
सिम्पल रोटेसनल यस ठाउँ चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन है। यस घुम्नको लागि चाहिँ यस्तो दामी रहेछ त। अहिलेसम्म हामी गएकोहरूमा त जहाँ गयो नि दामी देखिने कि।
अब हामी गएको हुँदैन अनि।
मुरे बजारतिर गइयो, मुरे बजारै राम्रो लाग्छ है। अनि नुवाकोट दरबार गयो, गल्छीमा त गल्छी नै दामी देखिन्छ। एकछिन अब खोलेरै देखाइदिउँ न अनुहार पनि।
आहा, कस्तो आनन्द तातो आयो मलाई त।
कस्तो तातो आएको, जे होस् ज्याकेट स्याकेट नलाइकन आयो भने, दसैँ अगाडि ज्याकेट स्याकेट नलाइकन आयो भने चाहिँ जे होस् चिसो चाहिँ नहुँदो रहेछ होइन। कस्तो लागिरहेको छ, दामी छ है ठाउँ चाहिँ, यस्तो दामी भ्यू देखिरहेको छ नि।
दामी। यहाँ चाहिँ बल्ल ठुलो ठुलो गरायो अलिकति।
अँ ल हामी चाहिँ अब उयो डाँडा साइडतिर जाने हो, तर ठ्याक्कै थाहा छैन अब कहाँनिर हो। 8 किलोमिटर भन्दै थियो ढिकुरे पुग्न, अनि ढिकुरेदेखि चाहिँ हामी दायाँ लाग्ने होला। सो हामी कहाँबाट छुट्ने हो भनेर चाहिँ देखाउँछौँ है त तपाईँहरूलाई। अब अहिले चाहिँ हामी राइड कम्प्लिट गरौँ। गाडीहरू चाहिँ यति धेरै आइरहेछ नि पुरा। यहाँ पनि हाइस र अनि बसहरू अनि इलेक्ट्रिक गाडीहरू यति धेरै चल्दो रहेछ नि। रसुवा जाने अनि के भन्छ अरे त्रिशुली जाने गाडीहरू चाहिँ धेरै नै पाउँदो रहेछ कि यहाँबाट।
त्रिशुली।
सो त्यही हो।
अनि माथिबाट देखेको डाँडा त्यही होइन त, अघि चुच्चो चुच्चोवाला।
अँ चुच्चो चुच्चोवाला त्यही हो,
कति हाइटमा जस्तो लाग्छ त नि।
उयो चुच्चोवाला। अनि हाइट त अनि छँदैछ नि। अब यहीँ जति नजिक गयो त्यति अनि हाम्रो तारेभिर पनि कति टाढा देखिन्थ्यो, अनि बिचमा गएपछि सुनधान पुगेपछि।
त्यो पनि हो।
ल रोड चाहिँ यस्तै छ होइन। अनि ल यस्तै हो। Welcome to Chhahare guys. ल हेर्नु अब छहरेको भ्यू चाहिँ। सो हामी चाहिँ छहरे बजार क्रस गरेर आइपुगिसकेका छौँ। अनि हामी चाहिँ अहिले यसरी आइरहेको छौँ कि होइन। अनि भिडियो खिच्ने भनेर पुरा क्यामेरा ब्याग स्याग बोकेर आएको, क्यामेरा स्यामेरा सबै अब यसमा चाहिँ खिचिरहेको छु। जे होस् रमाइलो भइरहेछ मलाई चाहिँ। अनि यस्तै हो। ल यताको भ्यू हेर्नु है त। ओके यो चाहिँ लिखु खोला रहेछ। यसरी अँध्यारो भयो भने ठ्याक्कै उज्यालो बनाइदिने है। ओके यो चाहिँ लिखु खोला पुल भयो। अघि हामी आइरहेको चाहिँ सूर्यमती चौक भन्दो रहेछ यसलाई, लिखु खोला नै रहेछ यो, अघि हामीले लिखु खोला भनेको।
यो गहिरो छ होला है।
अनि यो चाहिँ ओके यहाँबाट चाहिँ हामी विदुर 13 किलोमिटर रहेछ, अनि दुप्चेश्वर मन्दिर चाहिँ 25 किलोमिटर रहेछ। हामी नुवाकोटको दरबार पुग्नुभन्दा ढिला पुग्ने रहेछ झन्। म त उता चाहिँ टाढा, यहाँ चाहिँ नजिक होला सोचेर है।
विदुर जम्मा 13 किलोमिटर।
अँ जम्मा 13 किलोमिटरमा विदुर पुग्दो रहेछ। यो चाहिँ चौघदा पुल भन्दो रहेछ। अब चाहिँ हामी निस्किन लाग्छौँ। सो ल अब सुरु गर्ने हो नि त हाम्रो यात्रा।
मलाई त यो बाटो त हिँडे जस्तै फिल भएको छैन क्या, रमाइलो भएर है। अस्ति त खाल्टा खुल्टी देखेर पुरा इरिटेट हुने क्या।
अँ रमाइलो। ल समाउँछ। धेरै किलोमिटर क्रस गऱ्यौँ त होइन हामीले। 50 किलोमिटर क्रस भइसक्यो, तै 50 किलोमिटर चाहिँ क्रस भइसक्यो, तर केही मतलबै छैन कि अहिलेसम्म।
अँ, किलोमिटर त धेरै भइसकेछ, तर चढे जस्तै लागेको छैन क्या।
के हो माछा मार्नलाई? ए लुगा धोइरहेको क्या। ल यो चाहिँ लिखु खोला भयो। यही लिखु खोला चाहिँ अब त्रिशुली, अँ त्रिशुलीमा गएर मिसिन्छ।
गहिरो होला है यता नि। यो त निलै छ त हौ, हेर्नु न पानी।
अँ यो चाहिँ
हिजो कि कहिले हो एउटा कुन खोलामा बस झरेको थियो नि फेरि।
खै थाहा छैन, लिखु गाउँपालिका वडा नम्बर 4 भन्दो रहेछ। अब दुप्चेश्वर चाहिँ कुन वे, यो हो कि यो हो? उतै होला है यो।
होला।
Okay let's go.
Let's go.
अनि यताको वे चाहिँ
यताको योभन्दा यो नजिक छ, यो चाहिँ तिन चोकमा पुग्छ।
ए यहीँबाट जाने हो?
हजुर हजुर, हस्।
ए हस् ल धन्यवाद है त। ल यो चाहिँ सर्टकट वे अरे होइन, अलि नजिक पर्छ अरे। कस्तो गर्मी भएको है एकैचोटि।
ए मलाई त रमाइलो लागेको छ।
गर्मी भएन?
अह,
कस्तो
अघि चिसो भएर छ नि त, आनन्द आइरहेछ तातोमा।
तातो घाम लागिरहेछ हौ यहाँ त। कुन वे हो यो? यो वे जानु भनेर भन्नु।
यताबाट यता जानु भन्यो, कता जाने हो?
सुन्नु न, यहाँ दुप्चेश्वर जानलाई कहाँबाट जाने हो? यताबाट हो? ए ल हस् हस्, धन्यवाद। ठोक्यो। ओके, यो पछाडिको बजारलाई चाहिँ चौघर्दा बजार भन्दो रहेछ। छ अरे चौघर्दा, चौघडा भनौँ न होइन, के भन्छ, नुवाकोट जिल्लाको चौघडा नगरपालिका होला है। सो हामी चाहिँ अब यो दुप्चेश्वरको वे जाँदैछौँ। नुवाकोटको त्रिशुलीको हाइवे चाहिँ एकछिन हेलमेट खोलौँ है पहिला। ओके, नुवाकोटको चौघडामा आइपुग्यौँ हामी चाहिँ होइन। सो चौघडा बजार क्रस गरेर अहिले चाहिँ हामी यो पछाडि यस्तो फाँदहरू देखिरहेको छ क्या, त्यो छेउछेउमा भटमास लगाइरहेको रहेछ अनि पुरा जग्गाको सेपै देखिन्छ क्या। अनि यो चाहिँ कुन खोला हो? लिखो खोला नै होला, उताको पनि लिखो खोला नै होला, मिक्स भएर ठुलो लिखो बन्ने होला। अब सम्झ्यौँ त्यही होइन, केही थाहा छैन।
मिक्स भएर ढाडी
के भयो अरे,
लिखा जम्मा भएर
के भएको छ अरे?
जुम्रा बन्ने होला भने।
मिक्स, यता लिखो खोला उता लिखो खोला, अनि उताको मिक्स भएपछि ठुलो लिखो खोला भयो। अनि त्योभन्दा नि उता जोडिन गएपछि चाहिँ त्रिशुलीमा जोडिन्छ होइन। सो त्यही हो, यस्तो गर्मी हुन सुरु गरेको छ नि त अहिले चाहिँ। आम्मामा गर्मीले चाहिँ फेरि गर्मी भएको छै छैन तिमीलाई त फेरि, तिमी त तराईकै मान्छे भयो।
अह, म त आनन्द आइरहेछ।
तपाईँहरू चाहिँ अब जे होस् तराई अनि पहाडको एकैचोटि मजा लिन चाहनुहुन्छ एक दुई घन्टाको लागि हो भने चाहिँ दुप्चेश्वर अनि नुवाकोटको एरियाहरू घुम्दा हुन्छ होइन। किनभने चाहिँ उता पुरा चिसो ठाउँबाट सर्लक्क ओर्लियो पुरा तराईमा पुग्यो कि। त्यही हो। अब चाहिँ हामी दुप्चेश्वर 55 कति किलोमिटर?
25 देखाइदियो,
50, 25, 25, 25 भनेपछि अब चाहिँ हामी 20 किलोमिटर जति बाँकी होला।
20 किलोमिटर बाँकी।
सो 20 किलोमिटर बाँकी होला। अनि त्यसपछि चाहिँ हामी अब जस मेन मेन ठाउँहरू चाहिँ देखाउँदै जानेछौँ है त। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु है त। ओके ल, ऊ त्यो टुप्पो चाहिँ अघि हामीले चुच्चो छ भनेर भनेको थियौँ नि, त्यही हो जस्तो लाग्यो होइन। त्यो ठ्याक्कै हामी पछाडि आयौँ क्या त्यसको, यसको पछाडि चाहिँ अघि हामी छ अरे थियो क्या अरे। अहिले चाहिँ हामी यो तादी खोला भन्ने रहेछ, के भन्छ अरे यसलाई?
टाढी।
अनि हामी चाहिँ अहिले यो पुलमा छौँ। यो पुलबाट चाहिँ अब यो साइडमा लागेर हामी दुप्चेश्वरको यात्रामा जान्छौँ। यो बस पनि रिजर्भमा आएर रहेछ, दुप्चेश्वरकै लागि आएको होला सायद होइन। यो बसको पछि पछि लाग्यो भने ठ्याक्कै पुगिन्छ जस्तो लाग्यो मलाई। कतै अल्मलिने ठाउँ छ या कुनै दुई तिनवटा रोड आएर हामीले सोध्यौँ भने चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। सो भिडियो चाहिँ कन्टिन्यू गर्नु होला है त। ल, यो चाहिँ बाहुन बेसी भन्दो रहेछ। अनि यहाँबाट दायाँ लाग्यो भने दुप्चेश्वर जाने बाटो रहेछ होइन। हामी चाहिँ छहरेको बाटो आयौँ। अनि यो चाहिँ बत्तारको वे रहेछ, यहाँबाट चाहिँ डाइरेक्ट बत्तार पुग्दो रहेछ। अनि यहाँबाट चाहिँ 17 किलोमिटर बाँकी रहेछ नि त अब।
17।
17 किलोमिटरमा दुप्चेश्वर मन्दिर पुगिँदो रहेछ। सो हामी चाहिँ राइड अब कन्टिन्यू गर्छौँ। रेकर्ड स्टप नगरेको छु। रोड चाहिँ यस्तो छ है। वाह, क्या दामी खोला है। हामी चाहिँ यो दोर्खो खोला पुल हो कि कता आइपुगेछौँ।
खोला हेरौँ न एकचोटि, पछाडि बस आइरहेको छ फेरि, क्या दामी देखिया हौ, निलो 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 न निलो छ हौ।
जुम गर्नु न अलिकति।
खोला चाहिँ अति नै दामी है। है यत्तिको खोला भएपछि के चाहियो अब?
सफा है।
अनि हिमालको पानी पो हो त यो त।
ल।
ओके, हामी चाहिँ अहिले यो खरानीटार भन्ने ठाउँ आइपुगेको छौँ। यहाँ स्कुलहरू भयो होइन, अमर ज्योति बहुमुखी क्याम्पस पनि रहेछ, 3.5 खरानीटार भन्दो रहेछ। सो हामी चाहिँ यहाँबाट नन स्टप अगाडि बढ्दैछौँ है त। ओके, हामी चाहिँ अहिले यो खोलानिर आइपुग्यौँ। सो यस्तो छ रोड चाहिँ होइन। ओके, हामी चाहिँ अहिले यो खोलानिर आइपुग्यौँ।
यो खोला
ओके, यस्तो घाम लागिरहेको छ नि अहिले चाहिँ। सो हामी चाहिँ यहाँनिर खोलानिर आइपुग्यौँ, तर एकजना दाइले सोधे बेला चाहिँ होइन, यो पुलको वे नजानु भनेको छ, अनि त्यही भएर हामी चाहिँ माथिल्लो वे जानु भनेको भएर यो वे जाँदैछौँ। अनि जहाँसम्म लाग्छ मलाई चाहिँ उयो पहाड होला सायद, हो यो पहाड होला होइन, यहाँनिर पुग्नुपर्ने छ हामी चाहिँ। अब तल चाहिँ खोला भइहाल्यो। ल पुल चाहिँ यहाँ छ। यो चाहिँ के को, यो पावर हाउस हो कि स्कुलहरू जस्तो पनि छ है, के रहेछ यो चाहिँ? स्कुल होइन त्यो, स्कुल पनि छ, ऊ त्यहाँ हस्पिटल हो कि के पनि जस्तो छ।
स्कुल होला नि।
ओके ल, हामी चाहिँ यो वे जाँदैछौँ। सो यसलाई चाहिँ ब्याक गरौँ, अब हामी राइडलाई स्टार्ट। ओके, हामी चाहिँ दुप्चेश्वर गाउँपालिकामा आइपुगिसकेका छौँ होइन। यहाँदेखि चाहिँ फेरि पिच सुरु भएछ।
गाउँपालिका छिरेपछि पिच आयो पिच।
सो अघि चाहिँ खरानी तार हो कि के भन्ने ठाउँ थियो, त्यहाँदेखि रोड बिग्रेको, यहाँदेखि चाहिँ फेरि पुनः एकदम पिच रहेछ रोड चाहिँ होइन। सो तपाईँहरू
ए बुढो, हाम्रो स्टिक झर्न लाग्यो है,
हो र।
एउटा चुटिएछ।
ओके, हामी चाहिँ अहिले दुप्चेश्वर मन्दिर 4.5 किलोमिटर बाँकी रहेछ, यो वे जानु पर्दो रहेछ होइन। अनि यताको चाहिँ समुद्रतार बजार भन्दो रहेछ। सो हामी चाहिँ यो बजार नगइकन यो वे भएर चाहिँ, यो वे भएर उक्लिन्छौँ है त। ओके, हामी चाहिँ अहिले बजारको वे नगइकन हामी चाहिँ दुप्चेश्वर मन्दिर 4.5 किलोमिटर रहेछ, अनि त्यो वे जाँदैछौँ। सो त्यसको लागि चाहिँ हामी यो वे जाँदैछौँ, यहाँबाट उकालो लाग्दैछौँ। अनि यता चाहिँ एउटा खोइ कुन समुद्रतार बजार भनेर लेखिरहेछ, सो त्यो वे चाहिँ हामी जाँदैनौँ है। ल तपाईँहरू चाहिँ यहाँ आउनुलाई चाहिँ खासै गाह्रो चाहिँ छैन, पुरै लोकेसनहरू टाँसिरहेको रहेछ जाने वेहरू, त्यही भएर सहिलो छ। यहाँबाट कस्तो रोड छ बुवा? राम्रै छ है? ए यहाँबाट ठिक छ, मजाले जान्छ नि होइन? ए हस् हस्, ल हस्, धन्यवाद। ए हुन्छ। ओके ल, भोलि टाढा छ है क्या, एकछिन यहाँ रोक्छु नि त, ओर्दा त एकछिन पख पख ल्याउ त।
किन?
ओके गाइज, ल हामी चाहिँ अब फाइनल्ली दुप्चेश्वर महादेव मन्दिरमा आइपुगिसकेका छौँ होइन। दुप्चेश्वर महादेव मन्दिर चाहिँ उयो डाँडामा छ,
ए त्यहाँ रहेछ नि त, बल्ल देख्यो
अनि यहाँबाट जुम गरेपछि चाहिँ उयो दुप्चेश्वर मन्दिर भनेर देखिरहेको छ होइन। देखिरहेको छ कि छैन? देखिरहेको रहेछ।
मैले देखेँ अब।
म चाहिँ जुम गरेर देखाउँछु तपाईँहरूलाई होइन। ल यो पहाडमा रहेछ दुप्चेश्वर चाहिँ। अब गीत सित बजिरहेको रहेछ, सकेसम्म हामी म्युट गर्ने ट्राई गर्नेछौँ है त। सो हामी चाहिँ बाइक उयो साइडमा राख्छौँ, उता गाडीहरू छ नि, त्यहाँ गाडीहरू राखेको ठाउँमा जान्छौँ, अनि त्यसपछि हिँड्दै जान्छौँ है त। आमामा खोला त कत्रो हौ, भेल हेर न।
अँ
यो बाइक पार्किङ छ है, पानी छ नि है?
पानी छ, सबै पानी।
त्यसमा चाहिँ कति धेरै छ? हुन्छ, यो राख्दैन न। यो पार्किङको चाहिँ लाग्छ लाग्दैन? लाग्दैन। हामी कति टाइम लाग्छ त? मन्दिर कहाँ यहीँसम्म हो कि माथि नै हो?
यहाँबाट जानुभयो माथि देखा नि, त्यहाँसम्म पुग्नुपर्छ।
ए अँ, त्यो त्यहाँ डाँडामा रहेछ है।
ढुङ्गामुनि छ कि।
अँ त।
ब्याग तपाईँ बोक्नु अब।
ल म बोक्छु। ए भनेपछि लाइन छ जस्तो लाग्यो है मलाई चाहिँ। ल ब्याग स्याग बोक्नु पऱ्यो। सो अब चाहिँ उहाँ माथि मन्दिर जाँदैछ, धेरै नै टुप्पोमा रहेछ। अब त्यहाँ गएर कहाँ यहाँ ऊ माथि ऊ मन्दिर मान्छे देखेनौ। ओके ल अब चाहिँ हामी माथि मन्दिर जान्छौँ, के कस्तो छ मन्दिर हेर्छौँ होइन। अनि त्यसपछि चाहिँ यहाँ कपाल चाहिँ कस्तो नकाटिकन हिँडेको आज, जस राम्रो चाहिँ राम्रै छ जस्तो छ है ठाउँहरू। मेरो मोबाइलहरू सबै छ नि होइन। खोला चाहिँ पुरा पावरफुल आइरहेछ कि यहाँ। खाना खाने ठाउँहरू त टन्नै छ त, छैन होला सोचिरहेको त। पुरा जहिले मेला लाग्छ क्या यहाँ चाहिँ है। दुप्चेश्वर महादेव मन्दिर भर्खरै ऊ यहाँबाट लिएर आइसके। खोला चाहिँ कत्रो हौ यो त, आम्मामा खोला त दह्रो भेल बग्दो रहेछ नि त यहाँ त। हो ल ल खोला चाहिँ तन्न दह्रो पारामा हिँडेको छ। गर्मी। ए यहाँ त रोड त घर घर हुँदै पो जानुपर्ने रहेछ। हल्लियो अब झोलुङ्गे पुल यति पनि हल्लेन भने त के काम लाग्यो त होइन बहिनी? झोलुङ्गे पुल हल्लिहाल्छ नि भन न। यता बुवाहरू पनि बानेश्वरदेखि आउनुभयो अरे, उहाँहरूको ग्याङ नै पुरा। यहाँ त यो त उस पो रहेछ है, बाढी आएर पुरै भरिरहेको रहेछ नि त यहाँ त। पुल चाहिँ सही बनाएको रहेछ यहाँतिर। दुप्चेश्वर महादेव मन्दिर। अब हामी माथि खिच्न चाहिँ पाउँदैन जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ। आम्मामा कति धेरै हौ यो त, हिँड्न त एक राउन्ड पुरै जानु पर्दो रहेछ नि त। ल एक राउन्ड त पुरै छ हौ भर्याङ नै। के लाइन बसेर जाने हो हामी? हँ यो लाइन त कहिले कहिले हो ल, आमामा तलै पुगिसकेछ त। अलिकति सर्दिनु
यतै होइन,
यतै होला। जय जय जय।
दुधेश्वरको मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरू अहिले नुवाकोटको उत्तर पूर्वी दुप्चेश्वर हो नाउँ। हरि ओम हरि ओम हरि ओम हरि ओम। गौलपौरको पुण्यभूमि यो सुन्दर रमणीय ठाउँ, सुन्दर रमणीय ठाउँ, जहाँ दर्शन गर्छन् भक्तहरूले भक्ति प्रेमका साथ। जय दुप्चेश्वरनाथ, जय शङ्कर भोलेनाथ, जय दुप्चेश्वरनाथ, जय शङ्कर भोलेनाथ। हरि ओम हरि ओम।
बस
यहाँहरूको समय अनुकूल मिलाएर अवश्य पनि दर्शन र आरतीको मजा लिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कति बज्यो अहिले? चेन बाबा होला, चेन बाबा।
शाम सदा शिव भगवानको
11:15। सो 11:15मा लाइन बस्यो, कति टाइम लाग्दो रहेछ त हामीलाई अब?
2
अनि 2 बजी त हामी घरै पुग्ने भनेको उसलाई के भन्ने त अब?
दुप्चेश्वरनाथ बाबा गङ्गा जल लिएर लिएर सेवा गरौँ दुप्चेश्वरको बेलपत्र दिएर। सूर्यमाथि गङ्गा जल लिएर लिएर सेवा गरौँ दुप्चेश्वरको बेलपत्र दिएर। सूर्यमाथि गङ्गा जल लिएर लिएर सेवा गरौँ दुप्चेश्वरको जलधारा दिएर। सेवा गरौँ दुप्चेश्वरको जलधारा दिएर। साम सदाशिव भगवानको।
कहाँ देखेर झर्ना तिमीले?
जस यहाँ भयो नि, यही साइड कुनातिर देखाएको
ऊ त्यो हो कि झर्ना हो त्यो अघि हामी रोडमा आएको थिएनौँ, त्यहाँ पनि होला नि। ल लाइन चाहिँ हामी तल पुलबाट यहाँसम्म आइसक्यो। यहाँ झोलुङ्गे पुल भयो, झोलुङ्गे पुलबाट आउँदा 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 ल ल लाइन बस्दा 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 यतिकै उज्यालो आउँछ नि। ल बजार त उहाँ तल छ। यो त भिड अनि त खत्रै भिड हो नि है, हेर्दै डर लाग्ने भिड छ है यो त। ल आमामा कत्रो हौ भिड त यो त। ल है ल यहाँबाट यसरी बनाउँदो रहेछ। जय। ल झर्ना भने त खेतीबाली गर्ने ठाउँ पो जस्तो छ त। यो चाहिँ जाडो महिनामा झर्ना आउने ठाउँ हो क्या अरे?
जाडो पनि आउँछ
ए गर्मी महिना भन्न खोजेँ क्या, अब असारमा भने क्या।
बसिदिनु होला, अलि वरपर बसिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो आरतीको समय सुरु हुन गइरहेको छ।
हे आरतीको समय रे, फेरि तल माथि पूजा बन्द गरेर पूजा गर्दै नि फेरि झ्याउने।
तलको वाला।
ल फाइनल्ली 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 हामी चाहिँ
वेटिङ is over भन्दै
अझ आधी घन्टा त लाग्छ है क्या होइन?
यस्तो पाराले त अन्त
ल हामी चाहिँ अब कति बज्यो? 2 घन्टा त क्रस भयो होला है। ल यहाँ तलबाट आएको हामी 2 घन्टा घुम्यो है हामी। ल अब जस 2.5 घन्टामा चाहिँ हामी पुगिँदो रहेछ।
कति बज्यो रे?
ल यता खै
यताबाट खिच्नुपर्छ नि।
अब अलिकति व्यस्त हुँदैछु है म यो चलाउन। हेलो बहिनी, पानी चुहिँदो रहेछ है यहाँ चाहिँ। यहाँ चाहिँ धुपबत्ती बाल्ने ठाउँ रहेछ।
ए यहाँ बाटो थियो पहिला?
के थियो? ए यसरी उक्लिनेवाला? छोप्या रहेछ नि त। ए पुरानो बाटो यसरी छोपेर अनि माथि राखेको रहेछ क्या। यसरी ढलान गर्दैछ अहिले चाहिँ।
ढलान चाहिँ किन गरे?
ओहो नि ठिकै छ, मजा चाहिँ सही हुने भएछ। ब्याट्री सकिएछ नि त।
लास्टै खुट्टा कटकट खान्छ होला है भरे।
फ्री वाइफाई रे नि त अझ, पुरा फ्री वाइफाई देखाइरहेछ त यहाँ त, चलिरहेछ पुरा। दुप्चेश्वर महादेव मन्दिरमा चाहिँ फ्री वाइफाई रहेछ। के झऱ्यो? बाँदर है क्या? पुरै बाँदर झऱ्यो क्या फुत्तै। ल पुरा मन्दिरमा फ्री वाइफाई रे। कुन चाहिँ वाइफाई चलेछ यहाँ? जय श्री दुप्चेश्वर है क्या? ए महादेव भनेर रहेछ नि त वाइफाई चाहिँ। ल भयो त अब मन्दिरमा वाइफाई फ्री गरेर है क्या जस्तो लाग्ने लीलामा। ल हामी चाहिँ फर्क्यौँ है। यो बत्ती यतै बाल्ने कि के गर्ने त? ओहो जान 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 जान। के भएको?
भगवान आउनु भएको, महादेव चढ्नु भएको
हो र? यता आउनु, जान्दिनँ न। ओहो म त के भएको सोचिरहेको त।
खतरा है। म त उकालो चढ्न सकिहाल्छु।
आउन यहाँ तल बाल्ने ठाउँ छ भने यहाँ किन स्पेस ठाउँ नभएको ठाउँमा झन्। ल है ल एकछिन पर्ख्नुहोस् है, हामी पहिला ओर्लिन्छौँ अनि सजिलोसँग उक्लिनु होला। धन्यवाद।
ल सिधै तल जाने होइन अब? तपाईँहरूको नि ए सकिँदैछ, चारजनै आउनुभयो क्या? ए ल बिस्तारै आउनु होला। ए ल बिस्तारै आउनु है त अनि। ल हस् त। ल ए लाइनै छैन त यहाँ त, के हो?
होइन, त्यहाँदेखि त्यहाँसम्म त।
ल अघिसम्म त अनि यहाँ पुरा थियो त है, कि ढिलो आउनु पर्दो रहेछ कि छिट्टै आउनु पर्ने रहेछ हामी। ओहो अघिको लाइन त अनि हामी त उहाँ तलबाट बसेको थियौँ, अहिले त अनि लाइन नै छैन, 2 बज्न लागिसक्यो हुन त। यति बेला अनि बेलुका ए माथि तलसम्म लाइन भयो भने त अनि सिधै बेलुकै हुन्छ होला। ठिकै हो ल।
अघि त्यो रुँदै हिँड्ने मान्छे त मस्त हेरिरहेको थियो तपाईँहरू गफ गरेको बेला।
ए
कुनै थिएन क्या, केही रियाक्सनै केही थिएन, जस राम्रै थियो है। आमा माथि पुग्दा त कस्तो डर लाग्यो यार।
के चाहिँ?
त्यो केटी हामी जस्तो नर्मलै थियो नि त।
ए अघि न
अँ, मैले देखिरहेको थिएँ क्या, साइडमा बसिरहेको थियो, साइडमा बसिरहेको थियो हामी।
अघि फर्स्टमा आइसकेको थियो र? ए त्यो उस भएकोवाला चाहिँ?
अँ।
ओके सो हामीले चाहिँ नरिवल फुटाउन बिर्सेछौँ होइन। यता आऊ।
कसले बनाएको?
खोइ बाँदर आएको छ भने के भने? ओके ल नरिवल सरिवल पनि फुटाइयो। सो अब चाहिँ हामी लाग्दैछौँ घरतिरको यात्रामा।
घरतिरको यात्रा
अब खाना खाउँ, कति पर्छ यहाँतिर होइन, अनि त्यसपछि निस्किनु पर्छ हो कि।
हो।
अनुहार देखिरहेछ त?
तपाईँको अनुहार देखिरहेको छ के भयो? ए म
ओके ल हामी चाहिँ मन्दिरबाट आयौँ होइन। सो मन्दिरबाट फर्किने क्रममा चाहिँ यहाँ पुरा पानी खाऊँ भनेको नुहाइदिइरह्यो क्या मलाई चाहिँ।
कस्तो दुख्दो रहेछ नि मलाई, नतान्नु है, बिस्तारै हिँड्छु म।
ल
ए यसको दुई प्लेट दुख्दो रहेछ क्या
ल हेर यता। ओके ल हामी चाहिँ यहाँ झोलुङ्गे पुल क्रस गर्दैछौँ होइन। यस्तो छ कन्डिसन चाहिँ होइन। ल यतातिर पानी परे जस्तो छ पुरै,
होइन,
पुरै पानी परे जस्तो छ त है।
तुवारो रहेछ होला।
खोइ
अघिदेखि त कस्तो
ल नाच्दै हिँड्नु भएको रहेछ पो अघिदेखि, किन पुल हल्लियो भन्छु म चाहिँ।
लेफ्ट राइट लेफ्ट गर्नुभयो। त्यति पातलो मान्छेहरू हुँदो रहेछ त।
हो ल हामी पनि यसरी खिच्दै जाउँ न त होइन।
अब नाकभरि हेर न, राख्दै गइरहेको।
पुरा टिकाले यसरी आएको छ नि। ल खोला चाहिँ यो
ला मैले प्रसाद त एउटै चढाउन बिर्सेछु त अघिको प्रसाद।
अब ठिकै छ, हामी चढाउँला। अब के गर्नु मन्दिरमा
मैले पार पारेर एक दुईवटा चढाउनु पर्यो भनेर गोजीमा राखेँ, गोजीमै रहेछ।
छोडिदियो अब। ल अब खोला चाहिँ यही हो होइन। अब
कुन खोला रे? इन्द्रावती कि के भने?
खै अब लिखु गाउँपालिकाको अब कुन चाहिँ खोला हो थाहा छैन। यो दुप्चेश्वर खोला भनौँ न। अब दुप्चेश्वर मन्दिरबाट आएपछि दुप्चेश्वर खोला भनिदिउँ अहिलेलाई। ओके ल यहाँ चाहिँ पानी आएको रहेछ, उतातिर चाहिँ दह्रो पानी आइरहेको थियो। सो हामी चाहिँ फर्क्यौँ होइन।
पानी आउनु थालिसक्यो।
ल यहाँ पनि पानी आउनु थाल्यो, यहाँ चाहिँ दह्रो पानी आइरहेको छ दुप्चेश्वरतिर। अब यहाँ खाजा खान्छौँ हामी पहिला, अनि निस्किन्छौँ। ल ऊ हेलमेट बोक होइन त, हेलमेट एकचोटि बोक, त्यसलाई त्यहीँ छोडिदिउँ। ओहो यहाँ पनि पानी आउनु थाल्यो त है। उता त दह्रो आइरहेको थियो, यहाँ त पानी आएर हिँड्छ। कहाँ बस्ने त? के खाने? उहाँ हेर त, भित्र छ ठाउँ कि यहीँ हो? ए ए बस बस ल हुन्छ, यहीँ भयो नि।
बस्ने कि त भित्र दिने कता?
के खाने तिमी? आऊ हेर्न आऊ नि त यहाँ।
के आफ्नो धेरै हुन्छ। के छ?
खै यो के हो? यो मासुहरू हो?
के छ भन्नु त? छन् त सबै छ।
खाजा सेटको कति पर्छ?
हेरी हेरी हुन्छ, 200, 250।
हुन्छ है।
चिकन बफ।
चिक बफमा
बफमा
हुन्छ। चिउरा खाने हो? के खाने?
मोमोहरू पाउँछ? के पाएन।
मोमो खाने? चिकन कि बफ?
यो एक सेट चाहिँ हालिदिनु न, एउटा खाना। है, तिमी पनि त्यही खाऊ भइहाल्यो नि अलिअलि।
त्यो त।
ल, यसलाई उता राख, यहाँ छेउमा।
म यता बस्छु।
हँ?
म कता बस्छु?
त्यहाँ बस्ने कि? ल, यता बस नि त छिर, यसलाई उता घचेर। अब त ठुलै पानी आउँछ होला है। ल, अब भिडियो यहीँसम्मको राख्नु पऱ्यो यो।